So guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। सो I hope म पनि सन्चै छु। अनि सो फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा स्वागत छ। म चाहिँ अहिले चाहिँ हस्पिटलदेखि नै भ्लग स्टार्ट गरिरहेको है, देख्न सक्नुहुन्छ यहाँ। अनि सो फाइनली अनि हामी चाहिँ हिजो हस्पिटल आएको थियौँ। अनि त्यसपछि हिजो आइसकेपछि अनि आज चाहिँ अनि हाम्रो बेबी भइसकेको छ। अनि म चाहिँ अहिले बाहिर आएको थिएँ, मम्मी र सन्जु भित्र हुनुहुन्छ। सो म चाहिँ भित्र गएर मम्मी, सन्जु अनि बेबीलाई पनि देखाउनेछु। सो अनि हस्पिटलमा मतलब भिडियो पनि अलाउड हुन्न नि त, त्यही भएर लुकी लुकी भिडियो गर्नेछु है त। अनि त्यसपछि त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु होला है त। सो म चाहिँ जाँदैछु हस्पिटलको भित्र होइन। अनि
पेट बिग्रेको छैन। नुन लाग्यो होला जमाने। बाबु जस्तो होइन, आफ्नो बाजे जस्तो देखिँदैछ।
अनि यो पनि बाउ जस्तै छ, हेर्नु त। हो कि नै होइन?
एक नाक त यसले भन्दा यसले भन्दा आफ्नो बाजेको जस्तो हुने।
अब जन्म यस्तो भयो बनाइदिने क्या। बजै नाति छोरो। खै त्यसलाई देखाउ त।
हामीले राति बिहान।
मम्मी चाहिँ फुच्चीलाई समातेर गर्नुभएको छ।
मेरो बाबा
हाय हाय हिरो हिरो
तात्यो, अहिले तात्यो।
हजुर र नाति त पुरा कस्तो लाग्यो। अनि सो म चाहिँ पानी लिन आएको छु। यहाँ हस्पिटलमा देख्न सक्नुहुन्छ पानी चाहिँ खतरा कस्तो सिस्टम छ भनेपछि टक्क यहाँ राख्ने, यहाँ हात लगाएपछि यहाँ चाहिँ पानी आउने सिस्टम छ। हेर्नु त, बोतल लगाउन बित्तिकै चट्ट पानी आउने। ए मैले यस्तो गरेँ, बन्द भयो, पानी आउने, यो सिस्टम बबाल छ। सो त्यही हो। अनि हामी चाहिँ आएको आज 4 दिन भयो। 4 दिन भइसकेपछि वा ल हेर्नु त ठ्याक्क बन्द भइजाने, केही गर्दैन, गर्नु नपर्ने खतरा छ। हामी चाहिँ सिटी हस्पिटल धनगढी है, अनिदेखि आएको छौँ। आज आएको ठ्याक्क 4 दिन हुन लाग्यो। अनि त्यसपछि अनि देख्न सक्नुहुन्छ यहाँ पछाडिको भ्यू धनगढीको। अनि यहाँ पनि यता देख्न सक्नुहुन्छ। त्यो चाहिँ यो मैले चाहिँ भ्लग्स दिन नपाएर अनि आज चाहिँ 3 दिन भयो, के दिने के नै, रुमभित्रै थिएँ नि त, त्यही भएर। अनि म चाहिँ जाँदैछु पानी लिएर। पानी कस्तो लिन्छु देख्न सक्नु होला। यो पानीलाई तातो गरम गरेर आज चाहिँ हाम्रो डिस्चार्ज छ होला। अनि आज चाहिँ घर पठाइदिन्छन्। अब चाहिँ कन्टिन्यू भ्लग्स दिनेछु है त। अनि अब के के कस्तो कस्तो भयो अनि सब। अनि यता पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बवाल छ यस्तो। अनि यता चाहिँ दबाई दिने ठाउँ, दबाई दिने ठाउँ। त्यहाँ चाहिँ 24 घन्टा खुल्ला हुन्छ नि त। अनि उता चाहिँ अब यहाँ मतलब यसरी के अब यहाँ अब भिडियो बनाउँदाखेरि चाहिँ मतलब अलि गाह्रो हुन्छ नि त। त्यसपछि मोबाइल अब समातेर यस्तो गरेर भिडियो बनाइरहेको छु। अब कहाँ यस्तो मतलब सब बिमारी हुन्छ नि, यहाँ भिडियो बनाउनु लाग्नु हुँदैन नि त। म चाहिँ अब जान्छु क्यान्टिनमा पानी तताउन। यो चाहिँ हाम्रो क्यान्टिन।
सो अनि हामी चाहिँ धनगढीदेखि घर आइसकेका छौँ। अनि त्यसपछि टक्क पारेर मतलब सबै भिडियो बनाउनु पाएन, पुरै घाम जाने गर्नु त कस्तो भयो। हाम्रो बेबी र बम बम हात त्यसो गर्दा यहाँ सुतेछन्। अनि त्यही हो। अनि हामी चाहिँ आज घर पुग्छौँ। आज ठ्याक्क 4 दिन भयो, 4 दिन 5 दिन, 5 दिन, 5 दिन भयो। 5 दिनपछि टक्क अनि घर जाँदैछौँ। अनि मतलब टक्क अब बाबुलाई भित्र पस्दाखेरि बनाउँछ कि चामलको फोटो होइन,
के
घर भित्र जाँदाखेरि कि मतलब चामलको लुटा बनाएर खान्छन् लाठीले।
के पनि
मैले भिडियोमा देखाएको थिएँ कि
छोरी
छोरी भाइ थियो,
भित्र।
छोरी भाइ चाहिँ होइन। अनि त्यही हो। अनि मतलब उता हस्पिटलमा कसरी भिडियो बनाउने होइन, अहिले मम्मी उता तल जानुभयो। अनि त्यही भएर अब त्यहाँ मतलब कोही रुने कोही कराउने, अब त्यसरी भिडियो बनाउन सकिँदैन नि त। अब हस्पिटलभित्र मतलब अलाउड पनि हुँदैन, अब के दिने। अनि त्यही भएर अनि भिडियो मैले चाहिँ हालेको थिएन। अनि त्यही भन्न चाहेँ। सो सबैजनाले अरू केही नभने पनि कमेन्टमा कङ्ग्रेचुलेसन भनिदिनु होला, किनकि बाउ भनेको छु होइन। अनि घाम भयो, हामी चाहिँ त्यहीँदेखि एम्बुलेन्स बुक गरेर आएको थियो। अनि यहाँ चाहिँ सुखडको हो। अनि मम्मी चाहिँ तल हस्पिटल जानुभयो, अनि हस्पिटलमा पनि तल किराना पसलमा। अनि त्यही हो, घर गएपछि भेट्नेछौँ। अब बाँकी कुरा के भन्नु होइन, 4 दिन भ्लग्स आएन, दुःख गाह्रो नमान्नु होला। र अर्को कुरा, मेरो युट्युब च्यानलमा पुरा कम्प्लिट 1500 सब्सक्राइबर भइसकेको छ। Thank you so much सबैजनालाई लागि। अनि अब कन्टिन्यू भ्लग्स दिनेछु, मतलब कन्टिन्यू दिनेछु भन्दा भन्दा अब कहिले के काम के काम पर्छ नि त, त्यही भएर अब सबै चिज देखाउनु त मिल्दैन नि त, त्यही भएर अनि भ्लग्स नदिन सकेको कारण त्यही हो। अनि म चाहिँ एकचोटि मम्मी ठाउँ पुगेर आउँछु है त। सो मम्मी पनि आइसक्नु भएको छ, अब चाहिँ म हिँड्छु।
मागल गीत त
सो अनि मम्मी पनि आइसक्नु भएको छ टक्क बजारदेखि। अनि यहाँदेखि सामान पनि ल्याइसक्नु भएको नि त, सम्झिनु पर्दैछ। हामी बाबुसँग समातेर सुतेछौँ,
ठुलो अगाडि बसाउँदैनौ नि, कहाँ लिने बाटो बदलाउने के
देख्यो होला नि
देखे देखे हो।
बाबुलाई को समात्ने हो त।
म सिधै लोटुवाले लाने
त्यही अब चाहिँ हामी आधा घन्टापछि घर पुग्छौँ।
जा अगाडि।
अहिले
लैजान्छ।
गइजाला नि,
भट स्वाहा। हामी पुगिसकेको छौँ, हाम्रो बाबु भयो भने।
कस्तो खतरा देखिन्छ गाउँ त पुरै खतरा भइसकेको रहेछ नि त। सो अनि हामी चाहिँ घर पुगिसकेका छौँ।
यति
सो गाइज देख्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ टक्क म अनुहार कस्तो राम्रो देखिरहेको गेडा गर्दैछन्। अनि सबैजना सुतेको छ, बाबु चाहिँ अहिले सुतेछ, टक्क देख्न सक्नुहुन्छ।
उठेर बस्नु भन्ने कुर्सी ल्याइदिनु।
सो अनि बुवा चाहिँ मोबाइल हेर्दै लाग्नु भयो। अनि हामी चाहिँ हस्पिटलदेखि पुगिसकेको छौँ। अनि यहाँ चाहिँ भात पाक्दैछ, के पाक्यो दिदी? वाउ, मासु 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 पाक्दैछ, दाल भात टक्क। आज धेरै दिन भयो नि त, अनि हस्पिटलबाट अब उहाँको खानाले होइन, खानाले पनि अलिकति दिक्क लागेर आज चाहिँ अनि घरको टक्क फ्रेस खाना खाऊ भनेर टक्क मासु पनि लिएर आएको छौँ।
किनभने लङ नगरेको
त्यसै हालिदिँदो रहेछ, टक्क मासु खाइदिनु पर्छ। त्यही गाइस, 4 दिनसम्म भिडियो दिन पाइनँ। अनि त्यसपछि माया चाहिँ नमारिदिनु होला। भिडियो लास्टसम्म हेरेर सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला, भिडियो जहाँसम्म पुग्छ। अनि एउटा भिडियोमा चाहिँ मेरो 1800 भ्युज पुगे, thank you so much त्यहीको लागि।
तर आजकल अङ्कलको भिडियो
अनि सबैजनामा अनि
1800 भ्यू मान्छेका हामी त
हजुर के छ घरमा अनि सन्चै छौ तिमी?
किताब पढिरह हो? आजभोलि आउँछ नि जति जोडायो त्यतिको जोड्न आउँछ कि नै? आउँछ? अनि कस्तो फिलिङ हुँदैछ दिदी?
यो टाउको के गर्ने?
कस्तो कस्तो फिलिङ हुँदैछ त अनि आज धेरै धेरै खाना बनाउनु आज?
हजुरबालाई दिने त्यो चुच्चो सुच्चो काटेर।
हिजो पनि बनाऊ
किन खाना बनाउनु?
यहाँ, मतलब अब टक्क बनाएको खाना पाइन्छ नि त टक्क आएर।
अस्ति न बाख्रा मासु ल्यायो एक दिनबाट। कस्तो ल्याउनु हजुरबाले बाख्रा मासु?
एकदम
एकदम के एकदम के।
So sad.
अब दाल भात।
ल त यो चाहिँ बौरानीको मासु, यो चाहिँ हाम्रो मासु।
त्यो मासु
हामीलाई हड्डी हाल्यो अनि
त्यसो गर्दै
ल बिल्लालाई दिएको।
बिल्ला अन्त मैले बोलायो।
त्यो एउटा भाँडा काटेर गऱ्यो भने त बढी पर्छ त्यो। त्यसै फ्राई गरेर त्यसै डब्बामा हालेर टक्क पछिसम्म खान लाग्यो होइन।
बाहिर फाल्न त नि।
त्यसो गर्नुपर्ने।
त्यसले खुर्सानी खान्छ टक्क।
खुर्सानी नै नुन सुनहरू जति हाल्यो भने भयो, केही फरक पर्दैन।
आसुरी
खुर्सानी हल्का हाल्नु, धेरै नै धेरै खुर्सानीको नामै नलिनु क्या, बुझ्नु।
आसुरी आसुरी।
अनि त्यसपछि नुन चाहिँ दबाएर हाल्नु, मतलब बराबर क्या एकदम।
गाइजहरू अन्डा।
वाह, यो चाहिँ बोइल गर्न राखेको छ अन्डा होइन, भइसक्यो।
ल भइसक्यो। यो तातो पानीमा चिसो पानी
जान चिसो पानी ल्याइदियो बाबु।
धोएर हाले है, त्यो फोहोर होइन, मैले गर्दा फोहोर छ।
यहाँ चाहिँ हामी दुई पाउडर मसला।
वाउ।
यो चाहिँ सन्जुको लागि, यो चाहिँ सन्जुको लागि टक्क अलग मासु छ, अनि यता हाम्रो लागि चाहिँ अलग मासु छ।
आन्टीले ल्याइदिएको।
अनि के
कसलाई त?
को लागि आन्टीलाई।
अन्डा।
अनि त्यही हो। अनि आज चाहिँ अब धेरै दिनपछि, 4 दिनपछि हस्पिटलदेखि आयो, दिमाग खराब यहाँ देख्न सक्नुहुन्छ। अलि अस्तिको त्यो एक्सिडेन्ट भएको पनि अलिअलि चोट पनि लाग्छ, हात पनि दुखिरहेछ, हाम्रो दिदीलाई पनि अलि लाग्छ। अनि त्यस्तै छ।
यहाँ
सो त्यही हो, अब मासु बन्दैछ। अनि 2-4 फिट्का पोल्ने दिदी,
दिउँसो पकाइदिन्छु
त्यो गर्दा पनि हुन्छ त, ठिक छ। आज चाहिँ पोलेर नखाऊँ होइन, नानो बट्कामा चिसो पानी बाबु जा, अनि भित्र गएर कोठामा गएर जोरसँग नबोल्नु बाबु तर्सिन्छ त्यो।
आन्टी बाहिर जानु, बाहिर जानु,
कहाँ बसिरहेको।
जाऊ भित्र बसेर जाऊ भित्र, बाहिर त्यो
आन्टी बाहिर जा त,
हजुर बाबुलाई त
बाबुलाई नै आन्टी ठाउँ, आन्टी ठाउँ जा,
हजुर पनि
आन्टी ठाउँ जान्दै। सो यहाँ चाहिँ यत्रो दोकान छ हेर्नु त, ग्यास भएर त्यो ग्यास होइन। यो अन्डा चाहिँ साँच्ची भइसक्यो होला अन्डा। हाम्रो ड्याडी चाहिँ टक्क मोबाइल हेर्दै हुनुहुन्छ उहाँ।
आन्टीको लागि हो त्यो। अच्छा त्यो
यो छोड्दैन
कपडा पनि
नानो
अलि जान्छ भित्र लिएर जानु सिरक कुर्सीमा राख्न लागि पटाएर यो ठुलो सिरक ल्याउनु,
कहाँ कहाँ कहाँ
यो त्यो कम्बल पटाउने।
आफ्नो ठाका छुइरहेको धुम्ला भोलि
ए ल ठिक छ त। अनि यहाँ अर्को राख्छु म परि ल्याएर।
अझ त्यो भात
सो अनि हामी चाहिँ खाना खाँदैछौँ होइन।
ल बाजे खाना दियो बाजे।
त्यही अघिको पुर्ने दिनुपर्ने कस्तो मन पकाउनु भयो।
खुट्टो खुट्टो खाने अरे।
ल यो
खाँदी
ल ठिक छ ठिक छ, केही छैन। अलि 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 बाबु साइडमा बस बाबु।
कुच्चो चट्टा सेलो छ कि नानु?
म क्या फोहोर कि यस्तो हो त।
ठेलो त
ल खाऊ खाऊ।
खाऊ खाऊ बाबै, रमाएर खाओस्।
सो गाइज अनि हामी चाहिँ खाना खाँदै मासु खाएको।
भयो बेइज्जत पनि नगर त्यत्रो मासु खाएर।
बाबु आएको
मेरो बाबुको बारेमा खुसी के हुन्छ त्यो
निम्बु कहाँ बाबु।
यो
खै के हुन्थ्यो भन्दा पनि।
निम्बु अरे।
चोकुले यहाँ
अनि त्यो तोरीको लाइको तेल उ गरिदिएँ, तताइदिएँ।
ऊ पर ऊ त चुलामा
सब थाहा छ पक्क अब गुहडमै मुतहडमै मैले लागेको थियो।
त्यसले भन्नु पर्दैन।
मेरो हातमा पनि घिउ लगाइदिएँ, दुख्न
मुसुत लाग्दैन सब थोरो ढेल ढेल मुसाउला।
म सुत्नु लाग्दैन, तपाईँ सुत्ने हो कि त?
पर्दैन गाई गुजम नेसोना मरिछ त्यहाँ।
सिकिराख्नु त
ल
अङ्कलको अघि यहाँ कुन नम्बर टेप लगाएको छ नि, ऊ त्यहाँबाट हो त्यो लगामा टुक्कु घाउ भए जस्तो
ल चुकाने चुकाने
त्यो त नाम चुक्कु खान्छ। मलाई पनि थाहा छ।
बल खुर्सानी बना, खुर्सानी पोलो
यहीमा पैसा हाल्नु म हालेको छु हेर
दिदी, खुर्सानी छ त यहाँ निचोरिदेऊ न आमा,
आयो पानी पाउनु
त्यो हरो पुच्छा पहिलाको खुर्सानी
पोल्याइदेऊ नि त, पोल्या छ भने
छैन त अहिले।
लौ त भयो।
यहाँ भयो।
मलाई पनि दिन्छ।
ल अखडी।
सो त्यही हो, अनि हामी चाहिँ खाना खाइसकेको भेटिन्छौँ है त।